सुख चैनको पानी डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन। ल यति नै।
लाउरेले गर्दाखेरि
हामी त आइपुग्यौँ है बारपाकतिर। खोइ कस्तो भयो हजुर हजुरको?
हजुर, हिजोको थकाइको कारणले गर्दाखेरि बेसरी धेरै मिठै निन्द्रा आयो,
हजुर
आनन्दले सुत्यौँ। अनि अहिले अब फेरि हामी एकछिन घुम्छौँ अनि हामी फेरि फर्किनेछौँ आफ्नो घरतिर।
हजुर, नास्ता भोजन चाहिँ कस्तो भयो दाजु?
हजुर, ठिकै भयो हजुर।
ए हस्, सुनाउनु मिल्छ दाजु केही खानु हो?
होइन, त्यो त नसुनाउँ होला हजुर। होइन, सुनाउनु मिल्छ। हामीले यहाँको लोकल भाले खायौँ अनि ढेँडो हजुर, अनि हामीले खायौँ बडो मिठोको साथ। हजुर, मिठो बनाउनु भएको थियो हजुर, धेरै मजा आयो।
हस्। भिडियो मोसेस उता हेर। बारपाक सुलीकोट गाउँपालिका है दाजु, यो चाहिँ हामी हिँड्दै आइपुगेको छौँ ल। अब हामी यो एउटा झर्ना अचम्मै छ। ओके, ल भान्जा बाबु कस्तो लाग्दैछ यात्रा?
मलाई कहिलेकाहीँ डर नि लाग्छ बाइक बिग्रिन्छ भनेर, तर यो पहाडहरू, यो डाँडा काँडा, यो हरियो वन जङ्गल हेर्दाखेरि चाहिँ रमाइलो लागेको छ।
हो ल, अब नयाँ आउने साथीहरूलाई के भन्नुहुन्छ भान्जा बाबु?
आउँदै गर्दा चाहिँ यसो बाइक चाहिँ राम्रै कन्डिसनमा लिएर आउनु होला। अनि यस्तो राम्रो दृश्यलाई क्याप्चर गर्नलाई अलि राम्रो खालको क्यामेरा
बोकेर आउनु होला। कस्तो लाग्दैछ मिसेस?
एकदम रमाइलो लाग्दैछ। पहिलोचोटि आएको बारपाक एकदम ब्लेसेड लागिरहेको छ।
रोक्नु सर, बारपाक भन्नु न त। किन छ? फाइनली हामी बारकोट बस पार्कमा सोहोर पानी पनि यतै हुँदै आउँदैछ नि त है दाजु?